नेपाल झाँक्री सङ्घमा परम्परादेखि नै हाम्रो मानिआएको हाम्रो बोन धर्म संस्कारलाई संरक्षण गर्नको लागि हामीले नेपाल विश्वभरको हामीले बोन्बो, धामी, झाँक्री, माता, हामीले तान्त्रिकहरूलाई सबैलाई एकता गर्दै हामी नेपाल झाँक्री सङ्घमा प्रवेश गरिरहेको छौँ। र त्यसैले गर्दामा हाम्रो नेपाल विश्वभरमा छरिएका सम्पूर्ण आदरणीय आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस्, हजुरहरूको माझमा आज हामी नेपाल झाँक्री सङ्घ आएको छौँ, स्वीकार्नुहोस्। नमस्कार। र हामी नेपाल झाँक्री सङ्घले खोज्दै जाँदाखेरि, खोज मुलुक गर्दै जाँदाखेरि हामीले नेपालको अचम्मै हुने गरेर हामीले बोन संस्कारलाई संरक्षण र तान्त्रिक र बिरामीलाई उपचार गरेर ल्याउने हामीले अचम्मै परेर भेटेकोले गर्दामा हामीले नेपाल झाँक्री सङ्घले सम्मान प्रमाणपत्र वितरण गर्दैछु। र एउटा देवी हाम्रो जमुना कार्की हाम्रो जुन बिरामीलाई पूजा गरिरहनु भएका हारातीमा उहाँ हुनुहुन्छ, बिरामीलाई उपचार गरेर बस्नुभएको र डाक्टर कहाँ गएर उपचार नभएको बिरामीहरूलाई पनि उहाँले उपचार गर्नुभएको छ। उहाँले एकदम रोगी, एकदम बिरामीहरूलाई उपचार गरिरहेको छौँ र उहाँले कुनै ठाउँमा उपचार गरेर नसक्ने बिरामीहरूलाई पनि आफ्नो आश्रममा आइपुग्दाखेरि बिरामी गरेको छ, बिरामी उपचार गरेको छौँ। बिरामी उपचार गर्ने क्रममा हामी नेपाल झाँक्री सङ्घले देख्नुभयो र उहाँको योगदान र उहाँले गर्नुभएको कार्यविधिहरू एकदम राम्रो भएकोले गर्दामा हामी नेपाल झाँक्री सङ्घले उहाँलाई प्रमाणपत्र वितरण गर्दैछु। र उहाँको फेरि योभन्दा माथिको यात्रा कार्यहरू सफलता होस् भन्न चाहन्छु हामी नेपाल झाँक्री सङ्घले। र फेरि उहाँले बिरामीहरूको उपचार एकदम राम्रो विधिपूर्वक ढङ्गले उपचार गर्दै अघि बढोस् भन्न चाहन्छु हामी नेपाल झाँक्री सङ्घले। र यसै गरेर हामीले विश्वभरको बोन्बो, धामी, झाँक्री, तान्त्रिक सम्पूर्णलाई हामी नेपाल झाँक्री सङ्घले एकता गर्दै अघि बढेको छौँ। र हाम्रो संस्कारलाई संरक्षण गर्नको निमित्त हाम्रो पहिला परम्परादेखि मानिआएको हाम्रो यो धर्मलाई हामीले संरक्षण गर्नुपर्छ। र त्यसैले गर्दामा जङ्गलमा बसेको बना झाँक्री, सुना झाँक्री, संसार विश्वभरमा बसेको देवी, महादेव, सम्पूर्ण विश्वभरको बोन, नहरू बोन, युरुङ बोन, दुन्जुर बोन हामीले विश्वभर प्राचीन कालमा उपचार गर्ने विधिपूर्वक ढङ्गलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हामी नेपाल झाँक्री सङ्घको अभियान हो। पहिला पहिला सत्ययुगमा प्राचीन कालमा योभन्दा 10,000 वर्ष अगाडि कुनै ठाउँमा डाक्टर थिएन र डाक्टर नहुने बेलामा हामी तान्त्रिक, हामी बोन्बो, हामी झाँक्री, हामी माता, हामीले नै बिरामीको उपचार गर्ने गर्थिन् पहिला प्राचीन कालमा। पहिला 10,000 वर्ष अगाडि यो धरतीमा डाक्टर नहुने बेलामा हामी तान्त्रिकले, हामी झाँक्रीले उपचार गर्ने क्रममा डाक्टर नहुने बेलामा नेपाल विश्वभरमा छरिएको आदरणीय आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूलाई थाहा नै छ, बिरामी उपचार गर्ने क्रममा डाक्टर नहुने बेलामा गाउँ गाउँमा दुर्गम क्षेत्रमा पहिला हामीले बिरामीको खुट्टा भाँच्यो भने बाँसको काम्रो ल्याएर बनाएर, जङ्गलको जडीबुटी ल्याएर हामीले त्यस भाँचेको हात खुट्टालाई पनि जङ्गलको जडीबुटी ल्याएर बाँसको काम्रो बाँधेर बिरामी उपचार गर्ने गर्थिन् डाक्टर नहुने बेलामा। अहिले पनि दुर्गम क्षेत्रतिर यो नै छन् सिस्टम। अहिले डाक्टरको, हस्पिटलको अहिले विकास हुँदै आएर कम भएको मात्रै हो। हामीले डाक्टरलाई पनि नराम्रो भन्न खोजेको होइन, किनभने विकास भएको छ, राम्रो छ। तर हामीले पहिला सत्ययुगमा प्राचीन कालको डाक्टर भनेको हामी तान्त्रिक हो, हामी बोन्बो हो। डाक्टर नहुने बेलामा जङ्गलको जडीबुटी ल्याएर बिरामीलाई खुवाएर हात खुट्टा भाँच्यो भने उपचार गर्ने हाम्रो पहिला प्राचीन कालको इतिहास हामी बोन संस्कारले नै गर्थ्यौँ। थाहा नै छ, अहिलेको जमानामा आएर पो लाइटर आयो, सलाई आयो। पहिला प्राचीन कालमा कहाँ लाइटर थियो, कहाँ सलाई थियो। त्यो नहुने बेलामा दल्छिन ढुङ्गा जुदाएर चकमा बनाएर त्यसबाट आगो निकालेर खाना पकाउने हरेक गर्थ्यो प्राचीन कालको बेलामा। अहिले विकास भएको छौँ, लाइटरको हरेकको विकास भएको छौँ, हामीलाई खुसी छ। र पहिला प्राचीन कालमा इन्जिनियर नहुने बेलामा हामी बोन्बो तान्त्रिक, हामी झाँक्री, हामी माता, हामीले नै गर्थ्यौँ इन्जिनियरको काम। र इन्जिनियरको काम हामीले कसरी गर्थ्यौँ भन्दाखेरि कुनै ठाउँमा जमिनमा घर बनाउनु छ भने त्यो माटो ल्याएर हामी कहाँ जोहान हेर्न आउँथे। यो माटोमा घर बनाउन मिल्छ मिल्दैन, राख्न मिल्छ मिल्दैन भने हेर्न आउँथे। हुन त अहिले पनि आउँछन्, तर अहिले चाहिँ इन्जिनियरको विकास भएपछि इन्जिनियर कहाँ जान्थिन्, नाप्थिन्, हेर्थिन्। र पहिला पहिला इन्जिनियर नहुने बेलामा त्यो जमिनमा कति दाउरा लाग्छ घर बनाउन, मूल ढोका कतापट्टि राख्ने हो भनेर हामी तान्त्रिक कहाँ हेर्न आउँथिन् र मूल ढोका राख्दा हामीलाई पूजा गर्न लाउँथिन्। पहिला प्राचीन कालको प्रकृतिको पूजा गर्ने नै हामीले थियौँ। यही भन्न चाहन्छु, नेपाल विश्वभरको छरिएको सम्पूर्ण मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाल विश्वभरमा छरिएका मेरा प्यारा बोन्बो मित्रहरू, स्वीकार्नुहोस् नमस्कार। आज हामीले जमुना देवी कार्की उहाँ हारातीमा आउनेलाई हामीले प्रमाणपत्र वितरण गर्दैछु। उहाँको शुभ कार्य अझै सफलता होस्, राम्रो होस्, बिरामीले सुविधा पाओस् भन्न चाहन्छु। यही भन्दै हामी नेपाल झाँक्री सङ्घद्वारा प्रमाणपत्र वितरण गर्दैछौँ।